हाम्रा देशका नेतैलाई हामी पाल्न नसक्ने भयौँ। आलमको घटना छ, श्रेय सरकारलाई होइन, यसको श्रेय अदालतलाई जान्छ। 32 जना मान्छे उपेन्द्र यादवजीले मार्नुभयो। रवि लामिछानेको हकमा भिडियो आउने बित्तिकै भोलिपल्ट कारवाही भयो। ज्ञानेन्द्र शाहीको विरुद्धको जाहेरी दर्ता गर्न त्यहाँ दिएका छौँ, अहिले पनि दर्ता भएको छैन। काङ्ग्रेसका चाहिँ तपाईँको युवा सङ्घका एकजना मान्छेले के भने भने यो निर्मला पन्तको हत्याको चाहिँ बलात्कार र हत्याको पछाडि अहिलेका गृहमन्त्रीका छोराको संलग्नता छ, यिनीहरूको डिएनए टेस्ट गरौँ। भाला लिएर तपाईँको चाहिँ रडले रेणुदाल भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई एकचोटि हामी माफ दियौँ, अब चितवनमा आउन पाउँदैन भन्छन्। सरकारले के भन्नु भने सेनालाई पनि भ्रष्ट बनाउन सकियो भने हाम्रो सत्ताको विरुद्धमा जाँदैन। एउटा भ्रष्टले अरूलाई पनि भ्रष्ट बनाउन खोज्छ। 100 वर्ष नागेको कुनै पनि चिज छ, छुन पनि पाउँदैन। नारायणहिटी दरबार भनेको सायद 100 वर्ष नागेको दरबार हो यो। पोखराको मुख्यमन्त्रीले त पोखरामा रेड लाइट एरिया खोल्ने भनिदिनु भयो। यो देशलाई हरेक ठाउँबाट सिद्ध्याउने, राज संस्थाको चाहिँ परिचय पनि समाप्त पार्ने गलत हो। जसरी पैसा कमाएर ल्याएका हुन्न, हरेकको हिसाब किताब त आउँछ। पार्टीको विकल्प नेपाली जनताले खोज्नुपर्छ। हामी अहिले सडकमा गएको त्यसैका लागि प्रधानमन्त्रीले सुन्छु म आधी अरब पैसा औषधिमा खर्च गरिसक्नुभयो।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण नेउपानेसँग कुरा गर्न गइराखेको छु। बालकृष्ण सर, स्वागत छ एभरेस्ट टिभीमा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय अफ्ताब आलमदेखि कृष्णबहादुर महरासम्मका घटनाहरूमा जति अपराधमा संलग्न दोषीहरू पक्राउ खाएका छन्, त्यो पक्राउलाई लिएर ठुलो जस चाहिँ सरकारका मान्छेहरू र सरकारले लिन खोजेको छ। वास्तवमा सरकारले दण्डहीनतालाई निरुत्साहित गर्ने कुरामा निर्मम भएर प्रस्तुत हुन खोजेको हो र सरकार चाहिँ अब दण्डहीनतालाई निरुत्साहित गर्न अग्रसर छ भन्ने ढङ्गले व्याख्या गरेको सुनिन्छ। तर तिनै घटनामा मुछिएका अन्य पात्रहरू जसलाई कारवाही हुनुपर्ने हो त्यहाँ चाहिँ फेरि भएको देखिँदैन। भनेपछि त्यो जस लिन खोज्ने कुरा र दण्डहीनतालाई निरुत्साहित गर्ने जुन जस उनीहरूले खोजेका छन् त्यो कुरा र अपराधमा संलग्न मानिसहरूको उन्मुक्तिको कुरा चाहिँ काहीँ तालमेल मिलेको छ त भन्ने कुरा आयो के।
अब कस्तो भयो भने यो कस्तो
बालकृष्ण सर, के भइरहेछ? यो जस लिन सरकारले मिल्छ मिल्दैन, दण्डहीनतालाई निरुत्साहित गर्न सरकार अग्रसर भएको हो कि होइन?
होइन यो जस
यो कुरा
होइन, यो कस्तो भयो भने तपाईँको यो उसको जुन अफ्ताब आलमको घटना छ, यो घटना 12-13 वर्ष पछाडि प्रकाशमा आयो र यो घटना आउनुको पछाडिको कारण सर्वोच्च अदालतको फैसला, जाहेरी दर्ता गरेन, त्यसउपर सर्वोच्च अदालतमा मुद्दा पऱ्यो, मुद्दा परेपछि जाहेरी दर्ता गर भनौँ, त्यो जाहेरी दर्ता गर भन्दा पनि जाहेरी दर्ता भएन। त्यसपछि यो अदालतको अपहेलना भयो भनेर मुद्दा पऱ्यो, मुद्दा परेपछि यो जाहेरी दर्ता भएर तिमी कारबाही गर्दैनौ भने तिमी आइजिपी र तिमी महाधिवक्तालाई म अपहेलनामा कारबाही गर्छु भनेर सर्वोच्च अदालतले भनेपछि यो कारबाही उठ्यो। यसको श्रेय सरकारलाई होइन, यसको श्रेय अदालतलाई जान्छ र त्यो जाहेरवालालाई जसले यत्रो हिम्मत गरेर यति 12-13 वर्षसम्म मुद्दा लडे। र कानुनको शासन एकदिनलाई यो सरकारसँग थियो। योभन्दा अगाडि पनि खड्ग ओलीजी हुनुहुन्थ्यो, 2 वर्षको कार्यकाल उहाँको पुग्न आँट्यो। यति 2 वर्षको कार्यकाल पुग्दा उहाँ के हेरेर बस्नुभयो? यो चाहिँ गौर घटनाको। र पछि यही गौरमा चाहिँ तपाईँको 28-32 जना मान्छे उपेन्द्र यादवजीले मार्नुभयो। जब माओवादी यहाँ आउँदाखेरि उहाँलाई कारवाही भयो त? भएन। त्यत्रो 64 सालमा घटेको घटना ती मान्छे चुनाव जित्ने, दुई दुईचोटि मन्त्री हुने र सर्वोच्च अदालतको दबावको कारणले मात्रै अहिलेका महाधिवक्ता र आइजिपीले आफू बच्नका लागि यसमा कारवाही गरेको कारणले यो सरकार यो कारवाही गर्न चाहँदैनथ्यो। अहिलेसम्मका कोही पनि सरकार चाहेनन् र तपाईँ सार्वजनिक भएकै छ। ती लास जलाउ चाहिँ मान्छे जिउँदा मान्छे भट्टामा हालेर जलाउँदाखेरि स्कटिङ गरेर पुलिस गएको थियो अरे, त्यो त सार्वजनिक भएकै छ, प्रहरीकै संलग्नता रहेछ नि।
मैले त्यही कुरा भन्दैछु, किन दण्डहीनताप्रति निरुत्साहित भएको सरकारले?
हो, यो चाहिँ अदालतको कारणले। अघि मैले भने नि, सर्वोच्च अदालतले आदेश गरो, बारम्बार आदेश गरो र यो देशमा कानुनको शासन छैन भन्नका लागि जाहेरी दर्ता गरेर कारवाही गरी पाऊँ भन्नका लागि एउटा कोही पीडित मान्छे 13 वर्ष मुद्दा लड्नु पर्यो। सर्वोच्च अदालतले कडा आदेश गरो महाधिवक्तालाई र आइजिपीलाई, यो कारबाही गर्दैनौ भने तिमीलाई म अवहेलनामा कारबाही चलाउँछु भनेपछि यही काण्डले के देखाउँछ भने नेपालमा कानुनको शासन छैन, सरकार चाहिँ यस्ता अपराधीलाई बचाउन चाहन्छ। जहाँसम्म हाम्रो महाराजीको कुरो छ, महाराजीको यो घटना सार्वजनिक भएपछि 7 दिनसम्म सरकारले केही कारबाही गरेन। यो रवि लामिछानेको हकमा भिडियो आउने बित्तिकै भोलिपल्ट कारबाही भयो। र मैले सुनेको चितवनको जाहेरी लिएर दर्ता गर्न चितवनका प्रहरी काठमाडौँ आएका थिए। उनकी श्रीमतीले यी चाहिँ के हो भने त्यो चाहिँ पुडासैनीकी श्रीमतीले जिल्ला प्रहरी कार्यालय काठमाडौँको प्रहरीमा जाहेरी दर्ता गर्नुभयो। यस्तै जाहेरी चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीले दर्ता गर्न जाँदा यही प्रहरीले जाहेरी दर्ता गरेन। त्यतिखेर रवि लामिछानेलाई सरकारले फसाउनु परेको थियो, त्यो सुविधा रवि त्यो चाहिँ पुडासैनीको श्रीमतीलाई दियो। तर चाहिँ के हो भने ज्ञानेन्द्र शाहीको हकमा त्यो भएन। अहिले पनि हामी नि सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा ज्ञानेन्द्र शाहीको विरुद्धको जाहेरी दर्ता गर्न त्यहाँ दिएका छौँ, अहिले पनि दर्ता भएको छैन। भनेपछि सत्तावाला मान्छेले जे गरे पनि हुने। अनि त्यहाँबाट यो चाहिँ तपाईँको महराको हकमा 5वटा देशका राजदूत संयुक्त राष्ट्र सङ्घसहितले यस्ता घटनामा तिमीहरू किन कारवाही गर्दैनौ भनेर निर्मला पन्त लगायतका कुरा उल्लेख गरेपछि विदेशका दबावको कारणले उहाँहरूले के भने कारवाही गर्नुभयो। र अहिले पनि मेरो अन्दाज के छ भने मुद्दा उहाँले कमजोर बनाएर ल्याएको छ। पछि के हो भने यी चाहिँ तपाईँको महाराजी अदालतबाट फैसला हुँदा सफाइ पाउँछन्, किनभने उनले रोशनी शाहीलाई मिलाइसकेका छ। रोशनी शाही अहिले दैनिक अदालत जान्छन् अरे, यो त होइन, मलाई पुलिसले दबाब दिएर जाहेरी दिएको, मेरो त मानसिक सन्तुलन ठिक थिएन, मैले सन्तुलन नहुँदा नहुँदै फोन गरेछु भनेर उनले अदालतमा निवेदन दिएकी छन् अरे। अर्थात् यसलाई अहिलेको सरकारले व्यवस्थापन गरिसक्यो। र यदि दण्डहीनता गरे भए तपाईँको महेन्द्रनगरको यो चाहिँ निर्मला पन्तको किन कारवाही हुँदैन? काङ्ग्रेसका चाहिँ तपाईँको युवा सङ्घका एकजना मान्छेले के भने भने यो निर्मला पन्तको हत्याको चाहिँ बलात्कार र हत्याको पछाडि अहिलेका गृहमन्त्रीका छोराको संलग्नता छ, यिनीहरूको डिएनए टेस्ट गरौँ भनेर सार्वजनिक रूपमा भनिसके।
होइन भन्ने प्रमाणित गरेर देखाइदेऊ भनिसक्यो।
देखायो हो त्यो कुरो देखाइदिनु पऱ्यो। र त्यस दिनको टोटल चाहिँ महेन्द्रनगरको सिसी चाहिँ क्यामेराको फुटेज किन इरेज भएको छ? ती प्रहरीले तपाईँको त्यो गुप्ताङ्गको तपाईँको प्रमाण धोर चाहिँ लोप किन गरेछिन्? त्यसको अर्थ के हो भने यहाँ गृहमन्त्रीको प्रत्यक्ष संलग्नता छ। अब ज्ञानेन्द्र शाहीलाई तीनचोटि ती तीन ठाउँमा ज्याउ मान्छे मार्ने गरी भाला लिएर तपाईँको चाहिँ रडले गाडीमा तपाईँ सार्वजनिक रूपमा देख्न सकिन्छ, उनको हकमा कारवाही हुँदैन। अर्थात् सरकारको अनुकूल नभएका मान्छेलाई कारवाही हुन्छ। अहिले चाहिँ गौरको घटनाको पनि काङ्ग्रेस सरकारमा भएको भए हुँदैन त, अहिले मन्त्री हुन्थे उन त महानमा। अस्ति एउटा मैले कार्टुन पढेको थिएँ, त्यो पत्रिका कार्टुनमा के भन्छ भने कुनै एउटा टिकट माग्न आज तपाईँ हत्यारा पनि होइन, बलात्कारी पनि होइन, तपाईँ भ्रष्टाचारी पनि होइन, तपाईँलाई कसरी टिकट दिने भनेर नेता भन्दै थियो। अहिले जो नेता हुनुहुन्छ, जति मान्छे आए तिनीहरूको जम्मै चाहिँ अनुसन्धान गर्ने हो भने एउटा पनि बाँकी हुँदैन। सबभन्दा ठुलो नेता 17,000 मान्छे मार्नेछ। उनले गलत गरे म हेग जान्छु, हेग गएँ भने म ठुलो नेता भएर आउँछु, विश्वको चर्चित मान्छे हुँ भन्छ। उहाँलाई पनि अहिले के थाहा छ भने हेग यो मान्छे मारो भने मान्छेको चर्चा हुन्छ, नेता हुन्छ भनेर पुष्पकमल दाहाल आफैले भने। तपाईँको उहाँको श्रीमती के हुन्छ, के अरे छोरी रेणु दाहाल भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई एकचोटि हामी माफ दियौँ, अब चितवनमा आउन पाउँदैन भन्छन्। हामीहरूले जाहेरी हालौँ, कारवाही हुँदैन। अर्थात् अहिले के देखियो भने सत्तारूढ दलका मान्छेलाई कारवाही हुँदैन, त्यो बाहेकका मान्छे छन् भने कारवाही हुन्छ। यसको टोटल समग्र रूपमा भन्दा अनि विदेशी दबाब भयो भने कारवाही हुन्छ, कि अदालतको दबाब भयो भने कारवाही हुन्छ, होइन भने दण्डहीनता हो भने वाइट बडीको संसदीय समितिले भनेको रिपोर्ट भयो भने किन कारवाही हुँदैन? संसदीय समिति भनेको मिनी संसद भन्छ, जनताले भोट हालेका मान्छेले दिएको प्रतिवेदन 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर। बालुवाटारको जग्गाको किन कारवाही हुँदैन? त्यत्रो चाहिँ त्यो सिसिनो पानी देउसीले प्रधानमन्त्रीलाई अगाडि राखेर भनेको छ 2 घन्टा, खै कारवाही हुन्छ? हुँदैन। कम्युनिस्टले गरे जति कारवाही हुँदैन, अरूले गरे भने कारवाही हुन्छ।
बालकृष्ण सर, यसरी सरकारप्रति, सरकारका कामप्रति, सरकारका संयन्त्रहरू अङ्गहरूप्रति यति धेरै असन्तुष्टि, यति धेरै चरम व्यथिति हुँदाहुँदै पनि अब जनताले त्यो असन्तुष्टि र खबरदारी गरिरहँदाखेरि पनि कुनै त्यसले काम गरेको, सरकारलाई त्यसले घोचेको, त्यसले चासो बढाएको जस्तो देखिँदैन। भर्खर मात्रै वाइट बडी जस्तो त्यस्तो ठुलो मात्रामा भ्रष्टाचार भयो, जनतामा असन्तुष्टि भयो, बालुवाटारको जमिनमा असन्तुष्टि भयो, वाइट बडीमा के अरे 4Gमा असन्तुष्टि भयो। त्यो आम असन्तुष्टि बढ्दा बढ्दै फेरि अर्को जहाज किनियो जहाँ टेन्डर भएन। नेपाली सेनाले ल्याएको 346 करोडको खरिदमा काहीँ पनि टेन्डर आह्वान गरिएन भन्ने कुरा आएको छ र जहाज चाहिँ आइपुगेको छ। त्यहाँ पनि ठुलो भ्रष्टाचार भएको मानिसहरूले आशंका गरेका छन्। यो किन यस्तो बढिरहन्छ
अब सरकार भ्रष्ट छ, सरकारले के भन्नु भने सेनालाई पनि भ्रष्ट बनाउन सकियो भने हाम्रो सत्ताको विरुद्धमा जाँदैनन्। त्यो सेनालाई भ्रष्ट बनाउने काम यो काम हुँदैछ। यसै कामको लागि हामी मात्रै खाने होइन, तिमी पनि खाऊ, यो बाँडीचुँडी खाउँ, होइन सेना चाहिँ भ्रष्ट भएन भनेदेखि त फेरि सेनाले तलमाथि गर्ला। यो सेनालाई निष्प्रयोजन गर्नका लागि होइन भने एउटा सामान्य चिज 50 रुपियाँको चिज किन्दा टेन्डर हुन्छ भने यत्रो अरबौँको चिज किन्दा किन टेन्डर नहुने? त्यसमा पनि महालेखा परीक्षकले प्रतिवेदनमा यो कुरो लेखेको छ, यो टेन्डर भएन, यसरी किन्न पाइँदैन भनेर चाहिँ महालेखाको प्रतिवेदनमा छ। यसको अर्थ के हो भने एउटा भ्रष्टले अरूलाई पनि भ्रष्ट बनाउन खोज्छ। एउटा विद्युत छ कोही भने लोग्ने मारेको मान्छे अर्काले त्यसलाई ढोगी भने मै जस्ती भएस् भन्छ अरे, भन्छ उखान छ।
भन्ने उखान छ।
अहिले यो पनि सेना तिमीलाई पनि दिन्छु, तिमी पनि खाऊ, हामी पनि खाउँ, यो मिलेर लुट्ने हो देश भन्ने अन्तर्गत यो सेनालाई यो दियो। बाँकी महालेखाको प्रतिवेदन छ, महालेखा प्रतिवेदन हेर्ला, जनस्तरमा विरोध होला, यो कुरो आउला। तर के हो भने जम्मै भ्रष्टाचार बाहेक अरू कुनै धन्दा छैन अहिले। अहिले कुनै पनि काम हुँदैन। कुनै सरकारी अड्डाखानामा 50वटा फाइल टेबलमा छन् भने त्यसमध्येको 10वटाको भ्रष्टाचार होला, भ्रष्टाचारवाला फाइल चाहिँ काम अगाडि बढ्छ, भ्रष्टाचार नभए फाइल अगाडि बढ्दै बढ्दैन, ती धुलो लागेर बस्छ। त्यसैले यो सिस्टमको प्रमुख चाहिँ तपाईँको चाहिँ उद्देश्य भनेको भ्रष्टाचार संस्थागत गर्ने, भ्रष्टाचार गर्ने, यही पैसा लगेर निर्वाचनमा दिने, जनतालाई रक्सी मासु खुवाउने, अनि चाहिँ वृद्ध भत्ता थपिदिने, युवाले के अरे बच्चाले भोट हाल्न पाउँदैन, युवा सब विदेशमा पठाइदिने, वृद्धको भत्ता लिए चाहिँ वृद्ध भत्ता दिएर वृद्धको भोट लिएर शासन चलाउने, बाँकी जम्मै बेच्ने।
वास्तवमा बालकृष्ण सर, यो कुरा भन्दै गर्दा अहिले अलिकति भरपर्दो, विश्वासिलो, सङ्गठित शक्ति भनेको, राष्ट्रिय शक्ति भनेको सेना हो भनेर केही बुद्धिजीवी आम मानिसहरूले देखि लिएर सर्वसाधारण जनताले पनि बुझेको शक्ति चाहिँ नेपाली सेना हो। अहिलेका सेनापतिको कामबाट जनताहरू धेरै आशावादी थिए। हुन त यो 2 वर्ष अघिको सम्झौता रहेछ यो जहाज खरिद गर्ने कुरा, तर पनि यो विधिपूर्वक छैन भनिसकेपछि अलिकति सोच्नुपर्ने हुन्थ्यो। तर सेनाभित्रको भ्रष्टाचार पनि डरलाग्दो रूपमा अहिले चाहिँ देखिन थालेको छ। कतै यो कुराले हामीलाई अर्को असफलतातिर लाने त होइन भन्ने मानिसहरूले चिन्ता गरेका छन्।
अब अहिले के छ भने अहिलेको प्रधान सेनापति भ्रष्टाचारमा तपाईँको संलग्न भएको देखिनँ मैले। जति भ्रष्टाचार गरिराखेका छन् ती मान्छेलाई उहाँले कारवाही गर्दै हुनुहुन्छ, सेनालाई देखिन्छ।
कारवाही गर्दै हुनुहुन्छ, अलि त्यही कुराले मान्छेमा आशा पनि जागिराखेको देखिन्छ।
तर जहाँसम्म यो किनेको प्लेन सम्झौता त भइसक्यो, एकछिनलाई मानौँ सम्झौता भइसकेको प्लेन ल्याइएन भने त्यो सम्झौता बापत पैसा दिएको त जफत हुन्छ र उहाँले खाए जस्तो मलाई यो लाग्दैन, किनभने उहाँभन्दा अगाडि 2 वर्ष अगाडि सम्झौता भएको थियो, सरकार पनि 2 वर्ष अगाडिका सरकारले गरेको सम्झौता हो यो। त्यसैले यसमा अहिलेका प्रधान सेनापति संलग्न हुनुहुन्छ जस्तो मलाई लाग्दैन यो, किनभने महालेखा परीक्षकको प्रतिवेदनमा 2 वर्ष अगाडि लेखिएको छ यो कुरो,
तर महालेखाले त फेरि आपत्ति त जनाएकै छ नि।
जनाएको छ। तर आपत्ति जनाउँदा जनाउँदै पनि समस्या के हो भने प्लेन ल्याउन भने अरू बढी क्षति हुन्छ, त्यहाँ त सम्झौता होला केही, यति दिनभित्र तिमीले प्लेन लगाउन भने डिपोजिट जफत हुने, अहिलेसम्म गएको पैसा जफत हुने। यो त के हो भने उहाँको कार्यकाल यो फेरि उहाँले मात्रै सेनाले मात्रै संलग्न भएर गर्ने होइन, यो सरकारसँग संलग्नता छ। यसको कमिसन खाएको हो भने नि सरकारका मान्छेले खाएको छ, त्यो अनुसन्धान होला, भोलि एक दिन छानबिन होला, जसले भ्रष्टाचार गरेको छ त्यसलाई आउला। तर अहिलेको प्रधान सेनापतिले यो काम गर्नुभयो र उहाँको यसमा संलग्नता छ भन्ने म चाहिँ मान्न तयार छैन। अब अनुसन्धान गर्दा देखियो भने त्यो अलग कुरो। अनुसन्धान गर्ने त निकाय छ नि, अख्तियार खोइ अनुसन्धान गर्छ त? गर्दैन। भनेपछि त्यतिखेरको सेनाले पनि थोरै पाएको हो भने पनि त्यतिखेर जुन निर्णय सरकारले निर्णय गर्यो नि, त्यही सरकारका मान्छेले यो तमाम पैसा खाए। अब सेनाले त सरकारले गरेको निर्णय मान्नै पर्यो, यही किन भन्छ? अब त्यो किनेन भने उसलाई जागिर खोजिदिन्छ। सेनाको पनि समस्या त्यहाँ छ। सरकारको निर्णय त मान्नु पर्यो होइन, लोकतान्त्रिक सरकारले दिएको निर्णयले मानेन भनेर यिनै नेता हल्ला गर्न थाल्छन्। र यो जम्मै कुरो चाहिँ यो जनताले बुझ्ने, जनताले यी अहिलेका सरकार, अहिलेका दल, अहिलेका पार्टी, अहिलेका नेताबाट सन्तुष्ट छ जनता, यिनीहरूकै पछाडि लाग्ने होइन, यिनीहरूसित सन्तुष्ट छ भने विकल्प खोज्नुपर्छ।
बालकृष्ण सर, अहिले पछिल्लो समय फेरि संस्कृति मन्त्रीले अर्को एउटा विवादास्पद तरिकाको छलफल चलाए भन्ने अहिले आलोचना भइराखेको छ सामाजिक सञ्जालमा। नारायणहिटी दरबारको एउटा सभा कक्ष, बैठक कक्ष चाहिँ यो पार्टी डिनर चलाउनका निम्ति भाडामा दिने भन्ने खालको त्यहाँ निर्णय भएको छ। र त्यहाँमाथि अझ गम्भीर कुरा के छ भने पुरातत्व विभागका मान्छे पनि त्यो छलफलमा सहभागी छन्। कानुनी हिसाबले पुरातत्व विभागको एउटा पुरातत्वका सामग्रीहरूबारे संरक्षण गर्ने कानुन कस्तो छ? संस्कृति मन्त्रीले गरेको त्यो छलफल, त्यो निर्णय अर्थात् त्यो गर्नुपर्छ भनेर अहिले छलफलमा छ, निर्णय भइसकेको छैन। यो कति उचित छ?
अब यो कस्तो भयो भने यो पुरातत्व जुन 100 वर्ष नागेको कुनै पनि चिज छ, तपाईँ हाम्रा निजी घर पनि 100 वर्ष नागो भने त्यो पुरातात्विक चिज भयो।
यो के सङ्केत गर्न खोजेको हो यो विषयले?
त्यो घर धनीको त्यसमा स्वामित्व भए पनि त्यसले छुन पनि पाउँदैन। त्यसलाई तलमाथि गरियो भने त्यसलाई सजाय हुन्छ, सायद 2-3 वर्षको इच्छा। नारायणहिटी दरबार भनेको सायद 100 वर्ष नआएको दरबार हो यो, त्यति लामो इतिहास छ। त्यो इतिहासलाई मेट्नका लागि उहाँले के हो भने नारायणहिटी दरबारमा अझ उहाँले त रेस्टुरेन्ट मात्रै खोल्ने भन्नुभयो, पोखराको मुख्यमन्त्रीले त पोखरामा रेड लाइट एरिया खोल्ने भनिदिनु भयो। उहाँले यो पनि गर्न सक्नुहुन्छ, रेड लाइट एरिया नारायणहिटीमा खोलिदिने। यो त तपाईँले रेस्टुरेन्ट मात्रै कुरो गर्नुभयो। त्यति मात्रै होइन, अहिलेको जुन त्यति मात्रै होइन, अहिलेको सरकारले हिमाललाई ठेक्का दिँदैछ। हाम्रा जुन हिमाल छन् नि, विदेशीलाई हिमाल ठेक्का दिने, यो पनि चर्चा छ।
यो पनि चर्चा आइरहेछ।
यसको अर्थ के हो भने यो देशलाई हरेक ठाउँबाट सिद्ध्याउने, राजतन्त्रको प्रतीकको रूपमा अझ राजाले अन्तिममा ज्ञानेन्द्रले छोड्दाखेरि यो राजदण्ड र श्रीपेच अनन्तकालसम्म सुरक्षित राख्नका लागि भने आज त्यो चाहिँ श्रीपेच बस्ने नारायणहिटी दरबारमा त्यो भट्टी पसल खोल्न मिल्छ र? त्यसको अर्थ के हो भने उहाँले राज संस्थाको चाहिँ परिचय पनि समाप्त पार्ने। त्यसैले यो काम यो चाहिँ प्राचीन स्मारक संरक्षण ऐन 2013 बमोजिम पनि यो छुन चलाउन पाइँदैन। अस्ति चाइनिजको तपाईँको परराष्ट्र मन्त्री आएर पनि त्यो दरबार चाहिँ तपाईँ नारायणहिटी दरबार निरीक्षण गरेर जानुभयो। अब के प्रयोजनको निरीक्षण, त्यो पछि खुल्दै जाला। र धेरै मान्छे के भन्छन् भने अब नेपालमा फेरि राज संस्था पुनर्बहाली हुन्छ भन्ने पनि मान्छेको तर्क छ। त्यो तर्कलाई समाप्त पार्नका लागि के गरेको हो भन्दाखेरि चाहिँ यो जुन नारायणहिटीमा भट्टी पसल खोल्ने र त्यो चाहिँ एउटा हाम्रो पुरातात्विक हिसाबले पनि मिल्दैन, एउटा चाहिँ तपाईँको यो चाहिँ एउटा सङ्ग्रह भविष्यका सन्ततिका लागि कस्तो छ त नेपालको नारायणहिटी दरबार भन्ने देखाउनका लागि पनि यो काम गलत हो। यो सार्वजनिक रूपमा आइसकेपछि सायद यसमा मुद्दा पर्ला। अघि मैले भने तपाईँको हिमाल पनि यिनीहरूले जुन भाडामा दिन खोज्दैछन् त्यस विषयमा पनि हामी के हो भने मुद्दा मामिला गर्छौँ। र पहिले त हामी अदालतै जान्छौँ, अदालतबाट यो काम हुन सकेन भने हामी जनताको अदालतमा पनि जान्छौँ। र यो भनेको भविष्यका सन्ततिका लागि नारायणहिटी दरबार दशौँ पुस्ता तलका सन्ततिका लागि हेर्नका लागि संरक्षण गर्नुपर्ने चिज हो यो।
बालकृष्ण सर, भ्रष्टाचार विरुद्धको सङ्घर्षमा पनि हुनुहुन्छ। विभिन्न राष्ट्रिय महत्त्व, राष्ट्रिय जीवनमा आउने गम्भीर असर राख्ने त्यस्ता निर्णय र त्यस्ता सरकारहरूका विरुद्धमा तपाईँले राष्ट्रको पक्षमा विभिन्न मुद्दाहरू पनि गर्नुभएको छ इतिहासहरू हेर्दा। तर राजा वीरेन्द्रको सम्पत्ति ट्रस्टमा आइसकेपछि लगभग 700 रोपनीभन्दा माथि जमिनहरू चाहिँ हिनामिना गरियो भन्ने कुराहरू अहिले आएको छ।
नारायण हिटीकै क्षेत्रले चर्चेको जमिन कसैलाई भाडामा दिएर त्यहाँ भवन चाहिँ फेरि सरकारको लगानीमा बनाइयो र यो दुरुपयोग गरियो भन्ने कुरा पनि आएको छ। खोइ यस्ता कुराहरूमा न तपाईँहरूको अभियानले अगाडि बढाउन सक्नुभयो न मुद्दा मामिला गर्न सक्नुभयो।
होइन, हामीहरूले कस्तो होइन, यसमा कस्तो छ भने अहिलेको मुद्दा, अहिले अदालत भनेको हिजोको जस्तो निष्पक्ष छैनन्।
खोइ त मौन हुनुहुन्छ तपाईँहरू
ती पार्टीका कार्यकर्ता न्यायाधीश भएर आएका छन्। र दोस्रो कुरो हामीहरूले के भन्यौँ भने यो जति गरे भ्रष्टाचार गरेर गरेको नि, पैसा खाए, त्यसबाट चाहिँ तपाईँको घुस लिए, त्यो त काहीँ खातामा राखेको होला, जग्गा किनेको होला, घर बनाएको होला नि। त्यसैले हामीहरूले समग्र के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्म खड्गओली कालसम्मका सार्वजनिक जवाफदेहीका पदमा बसेका र नेताको एकचोटि सम्पत्ति छानबिन गरौँ। यो छानबिन गर्दा योगेश भट्टराई पनि छानबिनको दायरामा पर्छन्, अहिलेका प्रचण्ड पनि पर्छन्, अहिलेका खड्ग ओली पनि पर्छन्। दरबारको अगाडिको जुन पहिलेको जाँचबुझ केन्द्र बसेको जग्गाको कुरो गरेको त मलाई जानकारी छ। यसको समग्र चाहिँ तपाईँको जम्मै छानबिन हुन एकमुष्ट उदाहरण चाहिँ के हो भने पञ्चायतकालदेखि अहिलेसम्मका नेताको सम्पत्ति छानबिन। त्यो छानबिन हुँदा पुष्पकमलले कति खालेर यो काम गरे, अहिलेका योगेश भट्टराईले कति खाए, त्यो कति खाएर कहाँ राखे, कि मान्छेले भ्रष्टाचार गरेर जग्गा किन्छ कि घर बनाउँछ कि सुन किन्छ कि सेयर लगाउँछ, त्यो विदेशमा के राख्छ, त्यो जम्मै छानबिनबाट आउँछ।
कि विदेशमा लगेर राख्छ।
यही प्रयोजनका लागि हामीहरूले टोटल भ्रष्टाचारको लागि हाम्रो मुख्य माग पञ्चायतकालदेखि अहिलेसम्म, र अझ यो माग हाम्रोभन्दा पनि नेकपाको तपाईँको घोषणापत्रमा लेखिया छ, हामीहरूलाई तपाईँले चुनाव जिताउनु भयो भने अहिलेसम्म मान्छे अकुत सम्पत्ति कमाउनेको एउटा आयोग बनाउँछौँ। त्यो आयोग बनाएर त्यो आयोगले सम्पत्ति जफत गरेर हामी जफत गर्छौँ भने आज हाम्रो माग नेकपाको निर्वाचन अगाडिको घोषणापत्रको काम कार्यान्वयन गर भन्ने हो। तर यिनीहरूले निर्वाचनको घोषणापत्र चाहिँ देखाउने दाँत मात्रै बनाए। हामी चाहिँ के भन्छौँ भने एकचोटि यसरी गर्दा पञ्चायतकालदेखि अहिलेसम्म एक राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। व्हाइट बडीको पैसाको पनि हिसाब किताब हुन्छ, बालुवाटारको पैसा जग्गाको पनि हिसाब किताब हुन्छ।
बालकृष्ण सर, त्यो छानबिन हुनलाई त राजनीतिक शक्ति पावर आफूसँग हुनु पर्यो होला नि त।
हो, त्यसैका लागि हामी जनतालाई के भनेका छौँ भने होइन, यो देशमा सरकार परिवर्तन दुई किसिमलाई हुन्छ, एउटा विद्रोहबाट, एउटा भोटबाट।
कसले गर्ने त कारबाही, कसले गर्ने त छानबिन?
हामी पहिले विद्रोहबाट यो भ्रष्टाचारी सरकार विदा गर्नुपर्छ भन्नेमा छौँ। यो अराष्ट्रिय सरकार पनि हो, विदेशीलाई बारम्बार नागरिकता दिएर यो देशलाई सिक्किम बनाउन खोज्छ, लेन्डुप दोर्जे सरकार हो। यो सरकार चाहिँ के हो भने गरिबको हेर्ने होइन, यो त भ्रष्टाचार, यो तानाशाही र यो चाहिँ के हो भने सामन्तको सरकार भनेका छौँ। पहिले हामी जनतालाई आन्दोलनको रूपमा आह्वान गर्छौँ। त्यो आन्दोलनमा जनता पचासौँ लाख जनता आयो भने आफै यो सरकार बिदा हुन्छ। त्यो परिस्थिति भएन र हामीहरूलाई नेपाली जनताले तिमीहरू चुनावमा जाऊ, हामी तिमीहरूलाई भोटबाट सत्तामा पुर्याउँछौँ भने हामी चुनावमा पनि जान सक्छौँ। तर अहिले हाम्रो पहिलो प्राथमिकता हामी जसरी यो सरकार आयो त्यसरी नै बिदा गर्छौँ। त्यो भएपछि जसरी पैसा कमाएर ल्याएका हुन्न, हरेकको हिसाब किताब त आउँछ नि। सम्पत्ति विवरण हरेकले दिएका छन्, मेरो सम्पत्ति यति छ भन्ने छ, ब्याङ्क एकाउन्ट छ, जग्गा जमिनको छ, सजिलो छ हिसाब गर्न। एउटालाई दुई पाटना दिनुहोस्, तपाईँको बाबुबाजेको सम्पत्ति कति, तलब कति, अहिले तपाईँको नाममा सम्पत्ति छ, 5 मिनटमा एउटा मान्छे सम्पत्तिको निर्णय हुन्छ। त्यसैले यो तपाईँले भनेको हामीले समग्र रूपमा हामी चुप लाएर बसेका छैनौँ। अख्तियार निष्क्रिय छ, सर्वोच्च आत्मा मुद्दा गर्न गयो, अख्तियारमा मुद्दा गर्न जा भन्छ। अख्तियार के भन्छ भने हामी राजनीतिज्ञलाई यिनीहरूले गौडा गौडामा आत्मा मान्छे राखेर भ्रष्टाचारको उद्योग खोलेका छन्। अख्तियार कारवाही गर्ने उनीहरूकै कार्यकर्ता छ, कारवाही गर्दैन। त्यसैले हामीहरूले के भन्यौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो व्यवस्था, यी नेता, यो पार्टीको विकल्प नेपाली जनताले खोज्नुपर्छ। हामी अहिले सडकमा गएको त्यसैका लागि, र हामीहरूले यो कुरो उठायो न भने होइन। भ्रष्टाचारको कुरो सर्वोच्चले हेर्ने होइन, अख्तियारले हेर्ने। अख्तियारमा उनीहरूका के हो भने पेट कार्यकर्ता छन्, यस्ता ठुलो मुद्दा कुनै पनि उठाउँदैनन्। सानातिना खरदार सुब्बाले 1000, 500, 2000, 5000 त्यो पनि पाछो थापेका लगेर अख्तियार आफैले पैसा दिन्छ, अनि ल यसले भ्रष्टाचार गरौँ भनेर समाएर ल्याएर आएर मुद्दा चलाउँछ। त्यो पाछो थापेर खरदार र सुब्बालाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन। हामी यही जम्मै एकमुष्टमा छौँ। यो कुरो जसरी भ्रष्टाचार गरेको होस्, अहिलेका प्रधानमन्त्रीले सुन्छु म आधी अरब पैसा औषधिमा खर्च गरिसक्नुभयो। त्यो एउटा निजामती कर्मचारीले औषधि बापत कति पैसा पाउन सक्छ? प्रधानमन्त्री हुने बित्तिकै कानुनभन्दा माथि। त्यसमा पनि आफ्नो सम्पत्ति जम्मै बेचेर औषधि उपचार गरिसकेको हो भने राज्यले हेर्न सक्छ। आफूले चाहिँ घर जग्गा थप्या थपै गर्ने, जग्गा पनि किन्ने, घर पनि किन्ने, औषधि उपचार चाहिँ के सरकारबाट लिने। त्यसको पनि हामीहरूले के भनेका छौँ भने सरकारलाई 151वटा बुँदाका माग नेपालका लागि नेपालीले अहिले पनि छ। औषधि उपचारका नाममा अहिलेसम्म बाँडेका पैसा, आर्थिक सहायताका नाममा अहिलेसम्म बाँडेका पैसा, जम्मै पैसा असुल गर्नुपर्छ। त्यो पैसा जम्मै ल्याएर गरिबी निवारणमा खर्च गर्नुपर्छ। होइन भनेदेखि त हाम्रा देशका नेतैलाई हामी पाल्न नसक्ने भयौँ।
बालकृष्ण सर भन्ने एउटा कुरा हो, नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले भन्ने कुरा र आम सर्वसाधारण मानिसले भन्ने कुरा पनि यही हो। तर यसो
अनि आन्दोलन गर्नु पर्यो भनेर हुँदैन। हामी त सडकमा छौँ। हामी अब निकट भविष्यमा एउटा निर्णायक आन्दोलन घोषणा गर्दैछौँ यही भ्रष्टाचारको विरुद्धमा। त्यसका लागि जो जो भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ, सङ्घ संस्था व्यक्ति जो अलग अलग बोलिराख्नु भएको छ, जम्मैलाई म एकीकृत हुन अनुरोध गर्छु अनुकूल समयमा। त्यतिखेर हामी विदेशमा बस्ने नेपाली नागरिकलाई पनि के अनुरोध गर्न सक्छौँ भने जबसम्म तिमीलाई सरकारले भोटिङ राइट दिँदैन विदेशमा बस्ने नेपालीका लागि, त्यतिखेरसम्म रेमिटेन्स नपठाऊ, त्यो पनि हामी अनुरोध गर्न सक्छौँ। त्यसका लागि पनि जो विदेशमा नेपाली दाजुभाइ हुनुहुन्छ उनीहरूले पठाएको पैसा चाहिँ चल्ने, उनीहरूलाई भोटबाट चाहिँ वञ्चित गर्ने। अघि मैले भने नि, युवा जति विदेश पठाइदिने, बुढाबुढीलाई वृद्ध भत्ता दिएर चुनाव जितेर खाने, त्यही लुट्ने। यो भएको कारणले तमाम विदेशमा भएका नेपाली दाजुभाइ नि आन्दोलनका लागि एकचोटि आउनु पर्न सक्छ। अब नेपालका लागि नेपाली के भन्यो भने यो देश बचाउने हामीहरूले हो। नेपालीले गएर अरबमा, कुवेतमा, कोरिया बनाउन सक्छ, हामी नेपाली बनाउन नसक्ने। त्यसैले हामीहरूले नाम के भन्यो भने नेपालका लागि नेपाली, नेपाली अब नेपालका लागि हुनु पर्यो। अहिलेसम्म हामी कसका लागि भयौँ? ब्रिटिसका लागि भयौँ। अहिलेसम्म हामी भारतीयका लागि भन्यौँ, अहिलेसम्म हामी अरबका लागि भयौँ, कतारका लागि भन्यौँ, मलेसियाका लागि र कोरियाका लागि भयौँ। हाम्रो देश विकास गर्न हामी नसक्ने। तर समस्या जबसम्म यी हुन्छन् विकास भन्ने त कल्पनै छैन, खालि भ्रष्टाचार मात्रै विकास हुन्छ, सुशासन काहीँ पनि छैन। सिधा सिधी मान्छे मार्न पाइन्छ, यहाँ कारवाही हुँदैन। त्यसैले हाम्रो अनुरोध गराई कुनै पनि एङ्गलबाट हेर्दा यो सिस्टम अब नेपालीले राख्नु हुँदैन, यी नेता पनि राख्नु हुँदैन। बारम्बार नागरिकता बाँडेर यो देश सिक्किम बनाउन खोजिसके, सिक्किम कुनै पनि दिन हुन सक्छ। त्यसैले जनतालाई म नेपाली दाजुभाइ नागरिकलाई के अनुरोध गर्छु भने सचेत हुनुहोस्, हामीहरूलाई सहयोग गर्नुहोस्। हामी पैसा कमाउन यो देश बेच्नलाई आएको होइन। हामी यिनीहरूले गरेको भ्रष्टाचार समाप्त पारेर त्यसबाट आएको पैसाले गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्न आएका। त्यसैले समस्या नेपाली जनतैमा छ। हामी हाम्रो देशका लागि चाहिँ केही गर्न नसक्ने, विदेशका लागि चाहिँ गर्न सक्ने। अब हाम्रो देशका लागि केही गर्नु पर्यो। त्यसका लागि विदेशमा भएका नेपाली दाजुभाइ पनि यो महान अभियानका लागि आउनु पर्न सक्छ। त्यसमा विदेशमा भएको नेपालीको पनि ठुलो भूमिका छ। त्यो भूमिकामा चाहिँ तपाईँले साथ दिनका लागि र हाम्रो आन्दोलनमा साथ दिनका लागि हामी अब निर्णायकमै जान सक्छौँ।
अब सडकबाटै यो सत्तालाई अपदस्थ गर्ने कुरा गरिरहँदा त्यो कसरी सम्भव होला भन्ने एउटा कल्पनाको कुरा आउँछ।
हिजो सम्भव भएन र कतिचोटि सडकबाट व्यवस्था परियो। 46 सालमा पनि सडकबाटै चेन्ज भयो, 62 63 सडकबाटै चेन्ज भयो, नभएको छ र। आइरन कट आइरन भन्छ नि, फलामलाई फलामलै काट्नुपर्छ। जनता निस्क्यो भने किन हुँदैन? संसारमा धेरैवटा देशमा भएको छ, सडकबाट जनताले व्यवस्था परिवर्तन गरेका छन्। जनता सबै दबिराख्नुपर्ने।
त्यसरी नै जनता उठ्लान् भन्ने कुरामा तपाईँलाई आत्मविश्वास?
अब एकदम आशावादी छु। किन हाम्रो जति हामी घुम्यौँ, जति हामीलाई मान्छेले सहयोग गरे, सानो सूचनामा पचासौँ लाख पचासौँ हजार मान्छे आए। अहिले पनि यति बढी मान्छेले हामीलाई सम्पर्क गरिरहेका छन्। विदेशमा बस्ने नेपाली दाजुभाइले भन्छन् आर्थिक जति जम्मै हामी पठाउँछौँ। हामीले हिजोबाट खाता सार्वजनिक गरेका छौँ।
हाम्रो निजी कामका लागि भनेका छैनौँ। हामी चाहिँ यिनीहरू जस्तो चप्पल लाएर केही पनि नभएका मान्छे होइन। हाम्रो आफ्नो व्यवसायबाट हाम्रो आफ्नो हैसियत, छोराछोरी पढाउने जम्मै गरिसकेका छौँ। अब बाँकी जिन्दगी जति बाँकी छ त्यो देशका लागि गर्ने हो। एक पैसा देशका लागि बाट लिनुपर्ने हामीहरूलाई छैन।
धन्यवाद बालकृष्ण सर। धन्यवाद बालकृष्ण सर, यो पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीलाई यो अमूल्य समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद।
यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि यो मौका दिनुभयो, तपाईँ र तपाईँको टिमलाई धन्यवाद।